कितना पैसा चाहिए?
मेरे को
जी जी।
आप कितना दोगे?
ताल न सुर्तालको माटुक्नेले के सोधिरहेको छ भने घरकै कुनै पनि व्यक्तिले ताल न सुर्तालको समयमा पैसै सोध्दैन भने यो व्यक्तिले चाहिँ किन सोधिरहेको छ त, हैन? यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियो हेर्नुभयो भने तपाईहरू कुनै पनि व्यक्तिबाट, कुनै पनि मान्छेबाट ठगिनु हुँदैन र तपाईको कुनै पनि व्यक्तिले तपाईको पैसा चोरी गर्दैन, तपाईको फेसबुक ह्याक गर्दैन। तपाईले यस्तै खालको कल आएको छ भने कृपया यो भिडियोलाई हेर्नुहोला र हेरिसकेपछि यस भिडियोलाई सक्दो सेयर गर्नुहोला, ताकि यो भिडियो हेर्नुभयो भने उसले केही कुरा सिक्छ र केही उसले बुझ्छ। म तपाईलाई यस्तो भिडियो पनि सुनाउँदैछु, भोइस गरिरहेको।
मेरे को
जी जी।
आप कितना दोगे?
आपको कितने की जरूरत है?
मैं तो अभी लाइफ में बहुत जरूरत है भाई।
कितना चाहिए?
मैले न त ऊ व्यक्तिबाट केही रिक्वेस्ट गरेको छु, न त उसलाई मैले केही भनेको छु, केही पनि भनेको छैन, केही पनि कारण छैन। तर अटोमेटिक हैन उसँग धेरै पैसा भए जस्तो किन सोधिरहेको छ त, किन भनिरहेको छ त, हैन? सुन्नुहोस् है, मैले भनेको थिएँ ऊ व्यक्तिबाट केही पनि लिनु छैन, केही पनि दिनु छैन। मैले उसलाई पैसा चाहियो पनि भनेको छैन, तर उसले सोधिरहेको छ। यसो त महाकसम घरको आमाबाउले पनि सोधेको थिएन यार, सोध्छन् तर होइन, अब भनौँ न होइन, आफूलाई काम परेको समय मात्रै सोध्छन्। तर यो व्यक्तिले होइन, न उसलाई चिनेको छु न उसलाई होइन मैले केही होइन इन्ट्रोड्युसहरू यानि कि परिचयहरू दिएको छु, तर उसले त्यत्तिकै सोधिरहेको छ कति पैसा चाहियो। तर म उसलाई उल्लु बनाउन खोजिरहेको थिएँ, मलाई थाहा थियो यो स्क्याम हो, केही ह्याकर हो भनेर मैले उसलाई उल्लु बनाउन खोजिरहेको थिएँ। अझै के भनिरहेको छु म त्यसलाई, म तपाईँलाई सुनाउन गइरहेको छु।
ये
मेरे को
जी।
भेजो, कितना भेजना है भेजो।
तेरीमा टिक्ने त चोर ए देखो
चलिए आप बताएं कितना चाहिए आपको?
मेरे को
यस्तो
नहीं हो दूसरे को।
आप भाई आप किधर से बात कर रहे हो, बोलिए पहले।
व्यक्तिले फोन काटिसकेको छ होइन, किनकि उसले थाहा भइसक्यो यो व्यक्तिले यसलाई फसाउन सकिँदैन भने। अर्को भोइस म तपाईँलाई सुनाउँछु, हेर्नु होला है।
हाँ बोलिए भाई साहब।
क्यों फोन कट किया आपने? बोला है पैसा भेजने के लिए, नहीं भेजेगा?
उसले फोन काट्यो होइन, तर मैले उसलाई उल्लु बनाउन खोजिरहेको थिएँ, तर फोन काटिसकेको थियो। त फेरि पनि फोन हाने होइन, तर के भन्दैछ है,
अरे अभी मैं फ्री नहीं हूँ, बाद में कॉल करना, ठीक है?
अच्छा अभी
जुन दिनदेखि उसले कल काट्यो होइन, उसँग होइन मैले होइन त्यस्तो कुराहरू सोधिरहेको थिएँ, तर उसले कल काटिसकेको छ। तर यो कुनै पनि व्यक्तिले पैसा दिने होइन, उसले लिने हो। कसरी लिन सकिन्छ त्यो यसले तरिका खोजिरहेको थियो। तर मैले उसलाई होइन उसको भनेको ठ्याक्कै विपरीत मैले उसलाई क्वेसन गर्दा उसले फोन काटिसकेको छ। यदि तपाईँलाई कुनै पनि व्यक्तिले यस्ता कलहरू गर्छ भने, यस्ता खालका तपाईँलाई केही कुराहरू गर्छ भने तपाईँहरू होइन त्यो पैसाको लोभमा, पैसाको लालचमा नफस्नुहोस् होइन।
ठीक है ठीक है।
पैसा कति चाहियो, कति तपाईँलाई पठाउन सक्छु, कति चाहिएको छ, कति आवश्यक परेको छ भनेको छ भने तपाईँ त्यस्तो पैसाको लालचमा नफस्नुहोस्। यदि त्यस्तो खालको लालचमा पस्नुभयो भने, फस्नुभयो भने तपाईँ कुनै पनि हालतमा फस्न सक्नुहुन्छ होइन। तपाईँले यति पैसा चाहिएको छ भन्छ उसले, म पैसा पठाउँछु, तपाईँले मोबाइल नम्बर पठाउनुहोस् भन्न सक्छ होइन, ब्याङ्कको अकाउन्टहरू, ब्याङ्कको खाताहरू पठाउनुहोस् भनेर भन्न सक्छ। त्यस्तो अवस्थामा होइन केही अब पठाइसकेपछि त अब उसले स्क्याम गर्नु छ होइन, कसरी हुन्छ जसरी हुन्छ, अब त्यहाँपछि पिनकोड आएको हुनसक्छ, त्यो मलाई पठाउनु पर्यो भन्न सक्छ। त्यस्तो अवस्थामा पिनकोड आयो भने त होइन, पिनकोड भनेको पर्सनल चिज हो, कसैले पनि बार्न नसक्ने त्यो पर्सनल चिज प्रोपर्टी हो। त्यो कारणले होइन तपाईँले फोन नम्बर कुनै पनि व्यक्तिलाई नदिनु होला। फोन नम्बर दिए पनि तपाईँले ओपिटी कोड नदिनु होला। त्यो ओपिटी कोड मार्फत कुनै पनि व्यक्तिले सजिलैसँग ह्याक गर्न सक्छ, या त होइन तपाईँले केही पर्सनल चिजहरू त्यसलाई भन्नुभयो भने, त्यसलाई केही दिनुभयो भने सजिलैसँग ह्याक गर्न सक्छ। अहिलेको जमाना यस्तो छ कि फेसबुकहरू ह्याक भएका छन्, युट्युबहरू ह्याक भएका छन्। किन? तपाईँ पैसाको लोभ र लालचमा फस्नु भएको छ। फेरि म तपाईँलाई भोइस सुनाउन गएको छु।
कितना पैसा चाहिए?
यस्तो सोधिरहेको छ सीमा
मेरे को
जी जी।
टुक्ने हरामी चोर।
आप कितना दोगे?
आपको कितने की जरूरत है?
ए
ये तो
मैले उसलाई होइन अब बिस्तारै बिस्तारै खेलाउँदै खेलाउँदै कुरा गर्न खोजिरहेको थिएँ, तर उसले फोन काटिसकेको छ।
अभी लाइफ में बहुत जरूरत है भाई।
कितना चाहिए?
मेरे को
प्लिज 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 म यही नै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू यस्तो लालचमा यस्तो पैसाको प्रब्लममा नफस्नुहोस् होइन। 1 लाख पठाइदिन्छु, 2 लाख पठाइदिन्छु भन्ला, तर तपाईँलाई केही कुराहरू माग्छ, मागिसकेपछि त्यस्ता कुराहरू नदिनु होला। तर फोन गर्नुहोस्, मजाले कुरा गर्नुहोस्, तर होइन त्यसलाई उल्लु बनाउने हिसाबले होइन, तर पठाउने हिसाबले चाहिँ नगर्नु होला।
मेरे को
जी।
भेजो, कितना भेजना है भेजो।
यति भनिसकेपछि होइन मैले उसलाई केही खेलाउन खोजिरहेको थिएँ, तर उसले बुझ्यो होला होइन, यो चाहिँ यसलाई चाहिँ केही पनि गर्न सकिँदैन, यसलाई बुझिसकेको छ भनेर उसले भनेको छ होइन।
चलिए आप बताएं।
यो होइन अब कति पैसा चाहिएको छ होइन, म तपाईँलाई हेल्प गर्न सक्छु भनेर भनिरहेको छु। किन हेल्प गर्न खोजिरहेको, उसलाई खाना लाउन पुगिरहेको छैन, ऊ डाँका मातुने होइन मागेर हिँडिरहेको छ होला, मलाई कति पैसा चाहियो अरे होइन, कति पैसा चाहिएको छ, कति आवश्यक छ होइन, मलाई थाहा होला नि। उसले त मेरो प्रब्लम बुझेर कसरी तँलाई पैसा चाहिएको छ भनिरहेको छ। मातुने डाँका तँलाई पक तेरो डाँका साले राम्रोसँग खानु छ भने राम्रोसँग मजाले मेहनत गरेर खान, यसरी ढाँटेर छलेर कसरी खाइरहेको छ भने यार। हेर्नुहोस्, यसरी ठग्न खोज्छन्, यसरी तपाईँलाई स्क्याम गर्न सक्छन्। फेसबुकहरू ह्याक हुन्छन्, फेसबुक पेजहरू ह्याक हुन्छन्, पैसा स्क्याम हुन्छ, बैङ्क खाता ह्याक हुन्छ। त्यो भएको कारणले तपाईँलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज यस्तो पैसाको प्रलोभनमा नफस्नु होला होइन। अब तपाईँले फोन गर्न सक्छ, यस्ता लोटरीहरू यस्तै यति लाख यति पैसा परेको छ होइन, त्यसको लागि त त्यो पाउनुभन्दा पहिले तपाईँले केही पैसाहरू केही रकमहरू सो गर्नुपर्छ भनेर भन्छ। तर त्यस्ता वाहियात कुराहरू तपाईँले नपट्याउनु होला। यस्ता खालका डाँकाहरू, यस्ता खालका भटुवाहरू हामीले ठिक लाउनु पर्छ र ठिक गर्नुपर्छ। तर तपाईँहरू त्यस्तो खालको प्रलोभन नपर्नु होला र यस्ता खालको सन्देशहरू तपाईँले सक्दो साथीहरूमा सेयर गर्नुहोला। म यही नै रिक्वेस्ट गर्न चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे सक्दो सेयर गर्नुहोला भन्दै फेरि पनि यस्तै खालको जानकारीमूलक भिडियोहरू लिएर आउने बाचा साथ बिदा हुन्छु। Thanks for watching.